यो चाहिँ हाम्रो ललितपुरको मङ्गल बजारबाट लगनखेल जाँदाखेरि यस्तो अवस्था छ। दिउँसो त्यस्तो भिडभाड हुन्छ। ल हेर्नुहोस्, यो राति यस्तो फोहोरै फोहोर जताततै है, कता कुकुर कुदिरहेछ, कता झोला प्लास्टिक कागज सब फोहोरै फोहोर छ। अब यो एबिसी मार्केटको अगाडिको यो दृश्य हामी तपाईहरुलाई देखाइरहेका छौँ। जति पनि यहाँका हाम्रा व्यापारी मित्र साथीहरूले दिनभरि कमाएर रातभरि यसरी फोहोर गरेर छोडेर हिँड्नुहुन्छ। हेर्नुहोस् त, यो कतिको हाम्रो ललितपुरको सरसफाइमा कतिको ध्यान गएको होला। हुन त बिहान उठ्दाखेरि यो सरसफाइ हुन्छ नै, पक्कै पनि हो, तर पनि यसरी आफूले गरेको ठाउँको फोहोर मैला प्लास्टिक कागजहरू चाहिँ आफैले व्यवस्थापन गर्दाखेरि सबैलाई सहज हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने मेरो एउटा सानो मान्यता हो। खैर केही छैन, सानो सूचनाको लागि आज यो भिडियो लिएर आएँ म। हेर्नुहोस्, लगनखेल बस पार्क यतापट्टि छ, फोहोर यस्तो छ। ल हेर्नुहोस्, यो मङ्गल बजार जाने बाटो कतिको फोहोर छ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, बाटैभरि फोहोरै फोहोर, फोहोरै फोहोर। ल हेर्नुहोस्, कसैले पनि आफ्नो पसलको अगाडि सरसफाइ गर्ने पर्छ, राम्रो हुनुपर्छ भन्ने मानसिकता कसैमा पनि रहन्छ। त्यस्तो भावना भएका मित्रहरू कोही नहुनु रहेछ। ल तपाईहरुलाई आज मैले यो लगनखेल, हाम्रो ललितपुर जिल्लाको लगनखेलको बस पार्क एरियाको चाहिँ भिडियो सम्प्रेषण गरिरहेका छौँ। यदि भिडियो मनपर्छ भने तपाईहरुले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, हाम्रो सिटी कस्तो भइदिए हुन्थ्यो भन्ने सल्लाह सुझाव पनि दिनुहोला। बस पार्कमा चाहिँ ठाउँ ठाउँमा व्यवस्थापन गरेर यसरी थुप्रा थुप्रा लगाएर राखिएको रहेछ। यहाँतिर देख्न सकिन्छ है, अलिकति लाइट बढाएर देखाइदिन्छु तपाईँहरूलाई। ल यो चाहिँ यहाँ चाहिँ ठाउँ ठाउँमा थुप्रा थुप्रा बनाएर राखिएको छ फोहोरहरू। सरसफाइ पनि भइरहेको छ। यता हाम्रा साथी मित्रहरूले चाहिँ गर्नुभएको छ, यहीँ सरसफाइ गर्दै हुनुहुन्छ। यो बस पार्कभित्र चाहिँ यसरी सरसफाइ गरिराख्नु भएको छ होइन। तर यो यस्तो।